हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू। सो अहिले चाहिँ मैले घडी खोलेर राखेको छु कि अस्ति लिएको चुरा लगाउँदैछु। अनि अहिले चाहिँ 8-9 बज्नु लाग्यो होला। सो म चाहिँ अहिले लुगा धोएर बसेको, लुगा सुकाउनु जानु पऱ्यो भनेको अल्छी लागेर। हेर्नु न, राति पानी पर्ला जस्तो हुँदै थियो, अलिअलि पानी पऱ्यो पनि, तर त्यस्तो साह्रो गरी परेन। अनि अलिअलि घाम लाग्दैछ, सुकाइदिनु पऱ्यो भन्दैछु, पानीहरू पिएर जानु पऱ्यो भन्दैछु। अनि मैले चाहिँ साथीहरू नयाँ माइक किनेको छु हो। अन्त म चाहिँ अहिले यसको टेस्टिङ गर्दैछु हो, चेक चेक। मेरो चाहिँ अब अहिले यहाँ भन्दा पनि गाउँमा चाहिँ एकदमै चाहिन्छ क्या मलाई चाहिँ यो। अन्त भिडियो उता फोन राखेर भए पनि अब आवाज क्लियर सुन्दैन नि त। सो मैले त्यसको लागि लिएको थिएँ। यो मलाई 708 रुपियाँ पऱ्यो आइसी। अनि ठिकै होला, काम दिँदैछ हो। अहिले चाहिँ म चेक गर्दैछु। यहाँ यो अन यसमा चाहिँ पछाडि यसको त्यो मुनि चार्ज गरिन्छ नि हो, त्यसको चार्ज घरमा राख्नुपर्ने रहेछ क्या यसको कनेक्सनको लागि। सो हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब हेर्नु न, यो आलुहरू कम्ताउ छैन, अब यस्तो तरकारी खानुपर्ने छ। आजको तरकारी चाहिँ आलु र करेला। कस्तो परिगएको छ आलु पनि छ्या। अहिले चाहिँ 9 बजिसक्यो। अनि त्यो हाम्रो चाहिँ चामल सकेको छ क्या साथीहरू, त्यही भएर अर्को चामल छ त्यो कोदेखि सरकारी चामल, त्यो चाहिँ खै मैले पकाउनु नजानेको कि प्यात्ता प्यात्ता हुन्छ, भात पनि पकाउनु जान्दैन अहिलेसम्म भन्दै थियो। आज त तपाईँ पकाउनु भनेको छु कि बुढालाई, भात चाहिँ बुढाले पकाउँछ होला। त्यो पानी कम्ती हुन्छ कि ज्यादा हुन्छ मलाई थाहा भएन। अब यतिका सालसम्म भातै पकाएर खाएको, अब पकाउनै आएन हो। त्यही भएर आजको भात चाहिँ मेरो बुढाले पकाउनुहुन्छ। अनि म चाहिँ तरकारी र दाल चाहिँ पकाउँछु। फोहोर पनि निकाल्नु पर्ने, आज त शनिबार मात्र, अब कसरी पो फोहोर लिन पनि आएको छैन कि के हुँदैछ हौ। कहिले त सिटी लगाएको पनि पो सुनिँदैन त फोहोर लिन आउनेहरू पनि। मेरो छोरा चाहिँ अघि उठेर फेरि सुतेको छ कि। आलु गुन्द्रुक हिजो खाएको, करेला छ कि अलिकति, त्यो करेला बिग्रिजान्छ होला, त्यही भएर करेला खाइहाल्नु पर्ने छ। यो सेतो आलु फेरि कसले कसले दिन्छ, ल्यायो खायो कि। हामी चाहिँ अस्तिदेखि किनेको छैनौँ आलुहरू। यो कुनै सागसब्जी दिएको, कुनै यहाँ मुनिको भाइले दिएको। अनि साथीहरू मेरो चाहिँ आज अनलाइन सामानहरू आउँछ होला हो। अब चाहिँ मेरो सपिङहरू सकेको जति नै, अब एउटा दुइटा त्यस्तो बेसी पनि अर्डर गरेको थिएन, आज आउँछ होला, त्यसपछि सक्यो। मेरो भोइस चाहिँ कस्तो सुनिँदैछ थाहा छैन साथीहरू, कुनै बेला तलमाथि उबडखाबड आउँदै होला। अब त्यस्तो साह्रो योमा म बनाएको पनि छुइनँ नि त यस्तो होला र, अन्त अहिले चाहिँ बनाउनु थालेको छु। अनुहार पनि सबै यस्तो बेसी डन्डीफोर आएको छ मेरो त, भर्खर बैस आउँदैछ हौ। रियल थोपडा चाहिँ यसरी देखाउनु पर्छ। सो साथीहरू म चाहिँ खाना चाहिँ बुढाले राख्नुभयो, सब्जी र दाल चाहिँ पकाएँ, अनि साग पकाउनु बाँकी छ। सामान लिन जाँदैछु कि के के आयो हेरौँ ल। ल साथीहरू सामान चाहिँ आइसकेको छ, 5वटा 6वटा छ सामान। यो चाहिँ चस्मा हो, डेली युजको लागि, डेली युज होइन, फोन हेर्दाखेरि चलाउनको लागि।
वाउ, बट्टामै पो आएछ त, बट्टामै पो आएछ त चस्मा। ए, अनि यो त दुईटा पो रहेछ। ए होइन, ला, कसरी दुईटा आयो बुढा चस्मा? ला, मैले हेरिनँ, प्याक अफ टू रहेछ। यो चस्मा चाहिँ खासमा फोन हेर्दा अन्त बाहिर यसो हिँड्दाखेरि उनीहरूले हो। यो पनि आएको छ त यहाँ, आउनै छिटो हेर्नु, के हात धुनु हतार खोजी बसेको यो।
अन्त टु पिस होला नि त।
अनि सस्तोमा आयो त, 100 कतिको।
अनि
100 कतिको त नि अनि।
म त आन्टी लभर।
नानी उठ्छ तर साग पकाउनु न।
म त आन्टी लभर।
सो साथीहरू, यो चाहिँ यसरी यतिकै घरमा बस्दा लाउनुको लागि मगाएको।
यो त मेरो लागि।
मोबाइल हेर्दा। अनि अर्को छ।
आमामामा, यो त धेरै सामान।
यो चाहिँ मैले मेरो लागि मगाएको।
के हो यो?
यो चाहिँ हो टी सर्ट जस्तो, टी सर्ट होइन यो।
अब बिहारमा बसेर ठ्याक्कै बिहारै कलरै छानेर मगाएको हो।
यो चाहिँ कस्तो मन परेको
ठ्याक्कै मधेसी कलर रहेछ नि त, होइन?
के मधेसी कलर हो?
अन्त बिहारमा बसेर।
यो चाहिँ पेनहरूसँग लाउने हो कि यसरी।
म त आन्टी लभर, म त आन्टी लभर।
यसको चाहिँ कस्तो राम्रो छ क्या डिजाइन, देखिँदैन क्या यहाँनिर।
कस्तो देख्दैन, देखिरहेछ अब।
यो चस्मा चाहिँ मैले यो चाहिँ खासमा यो एउटा मात्र मगाएको थिएँ, तर प्याक अफ टू रहेछ, दुइटा आयो साथीहरू। सो म चाहिँ यो कुर्ता यो लाएर देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ यस्तो हुन्छ साथीहरू, तर कस्तो ठुलो भएछ। अलि यसरी कपाल मिलाउनु पर्यो। अनि अब कुन चाहिँ हेर्ने यो? तर खुकुलो हुँदा त टाइट मजाले फिटिङ हुँदा त राम्रो हुन्छ, यो अलि ठुलो भएछ, धुँदाखेरि जान्छ होला। यो कुर्तासँग लाउनुको लागि हो क्या।
यहाँनिर।
ए, पेनसँग लाउनुलाई। एकचोटि धुनुपर्छ, धुनुपर्ने रहेछ, धोएर चाहिँ अलि हुन्छ। अनि यो पनि मेरै लागि मगाएको। तरकारी पकाउनु चाहिँ जान्दैन।
यो के हो?
यो चाहिँ घरमा कस्तो मन परेर किनेको कटनको कुर्ता सुरुवाल हो क्या यो चाहिँ, सादामा प्रिन्टेडवालामा। यो पो लाउनु पर्यो। यो चाहिँ छ कुर्ता, यो चाहिँ मेरो लागि नै मगाएको हो। कस्तो यसको चाहिँ मलाई प्रिन्ट मन परेको क्या सुरुमा चाहिँ। तपाईँलाई मन नपर। यो चाहिँ फुलको बिरुवाहरू हो, यो चाहिँ माथि पठाइदिनु।
के को फुलको बिरुवा?
प्याक अफ 14, प्याक अफ 40, 40वटा फुलको बिरुवा छ त्यहाँ। अनि यो पनि छ कुर्ती। अस्तिको दिन पनि मैले, हिजो पनि मेरो आएको थियो यस्तै, अस्तिको दिन यस्तैमा, तर डिफ्रेन्ट कलरमा हो। यस्तो वाला छ। यो चाहिँ मुनिपट्टिको सुरुवाल चाहिँ यस्तो छ हो। यो चाहिँ माथिको सल, मुनि चाहिँ मैले कट्टु लगाएको छुइनँ है, लुङ्गी लगाएको छु। यो चाहिँ यसको सल, मलाई चाहिँ यसको सलहरू कस्तो मन परेको हो।
यो चाहिँ मन पर्यो।
यो मैले अरू कसैको लागि मगाएको, मेरो लागि मगाएको छैन यस्तो। म त अब यतै बस्छु नि त, त्यही भएर मेरो लागि चाहिँ पछि मगाउनु पऱ्यो भनेर यो चाहिँ अरू कसैको लागि मगाएको। यो चाहिँ यस्तो राम्रो छ, के भन्छ, सफ्ट पनि, कपडा पनि कस्तो राम्रो छ क्या यसको चाहिँ है।
यो चाहिँ कस्तो?
यो अब कसरी भन्नु, यो चाहिँ अरूकै लागि मगाएको, तर यो कस्तो राम्रो छ हो यो। अनि म हिजो आएको पनि देखाउँछु तपाईँहरूलाई। यो सेम हो, तर यसको चाहिँ अलि यो चाहिँ रातोमा छ, अर्को चाहिँ पुरै येल्लोमा छ। अन्त last but not the least यो अर्को, यो चाहिँ अन्तिम अर्को हो। यिनीहरू सेम प्राइसको अनि सेम एउटै कपडाको हो क्या, डिजाइन अलग, कलर डिफ्रेन्ट। यो यसको चाहिँ मलाई यो मन परेको क्या। यसको चाहिँ यो चाहिँ सल होइन, यो चाहिँ सल भयो, यो चाहिँ कालोमा हो, यो चाहिँ सल। अनि त्यसपछि यसको चाहिँ मुनि यो, यसको चाहिँ मुनि प्रिन्ट छ, तिनीहरू चाहिँ सादा छ के। यिनीहरूकोमा चाहिँ सबै यसकोमा चाहिँ प्रिन्ट छ, अनि बाँकीमा चाहिँ सादा छ हो। अनि यसको कुर्ता चाहिँ यस्तो छ क्या, यसको चाहिँ यस्तो यस्तोमा जडी छ हो। अनि यस्तोमा अन्त मुनि पनि यसको चाहिँ जडी छ क्या यस्तोमा। तर सेम हो, यिनीहरू कपडा चाहिँ सेम हो। राम्रो आएछ पैसा। यो चाहिँ यति हो। म हिजोको पनि देखाउँछु ल साथीहरू तपाईँहरूलाई। हिजो आएकोमा यिनीहरू सेम हो, तर डिफ्रेन्ट हुन्छ। कलर एउटै हो, डिफ्रेन्ट हुन्छ। त्यसोमा रातो छैन। यो सल पनि सेम हो।
आयो, आयो, आयो।
ए, यसको सुरुवाल ल्याउनै बिर्सेछु। यो चाहिँ पुरै यस्तो, यो चाहिँ पुरै सादा, यो चाहिँ पुरै येल्लोमा हो यस्तोमा। तर अर्को चाहिँ डिफ्रेन्ट छ क्या फेरि। अर्को चाहिँ अलि रातो छ क्या यस्तो। कहाँ सेम हो, डिफ्रेन्ट हो। यो देख्नुभयो, अलि डिफ्रेन्ट छ। अन्त मैले यही कुर्तासँग लाउनु भनेर यो ब्याग किनेको क्या। यो चाहिँ डल्लो ब्याग हो, तर अहिले उ भइगएछ, पिचक्की गयो, पिच्की गएछ। कसरी छोटो बनाउनु?
यो त पहेँलोसँग चाहिँ मिल्छ।
कुन पहेँलो? मलाई यो यसको चाहिँ प्रिन्ट नै कस्तो राम्रो लागेको साथीहरू। किनिदिनु चाहिँ छैन अहिले। साथीहरू, मैले चाहिँ यति नै हो। अनि यो चस्मा चाहिँ घरमा बस्दा लाउनुकै लागि मैले मगाएको हो। तर दाम यो अर्को पनि राम्रो आएछ हौ, यो पनि हिँड्दाखेरि लाउनु त काम पो दिने रहेछ त। मैले चाहिँ एउटा होला भनेर अर्डर गरेको थिएँ, 183 कि कतिमा हो। यो चाहिँ घरमा बस्दा लाउनु लागि आएछ। यो चाहिँ फुलको बिरुवाहरू हो। यहाँ चाहिँ 40वटा भेराइटीको फुलको बिरुवाहरू छ। सो यति नै हो। वाउ! साथीहरू, यो चस्मा चाहिँ मैले विशेष गरेर यसरी घरमा बस्दा लाउनुको लागि नै किनेको। आँखा चिलाएर अब पहिला चस्मा लाउने मान्छे अहिले फेरि चस्मा लाउन सुरियो, त्यही भएर सस्तोको भए पनि यसो आँखा सेफ हुन्छ। सो त्यही भएर मैले चाहिँ मगाएको, तर प्याक अफ टू रहेछ। अर्को पनि आएको थियो कालो कलरमा, त्यो पनि दामी छ। यताउता हिँड्दाखेरि काम लाग्ने गरेको छ, सस्तो माल ढल्काएर हिँड्नुपर्छ, सस्तो लागि स्ट्यान्डर्ड बनाएर। सो साथीहरू, अब चाहिँ म मेरो छोरालाई खाना दिन्छु। हेर्दा त नराम्रो देखिन्छ चस्मा लाउँदाखेरि, तर सुहाउनुको लागि लाउनु भएन, क्या करे। अनि अब चाहिँ मेरो सपिङहरू सक्यो। अस्ति अस्ति पनि मैले गरेको छु, ब्यागहरू आएको छ मेरो। अनि के आएको थियो त्यति बेला, त्यो त्यस्तै त्यस्तैहरू किनेछु। अब सबैलाई त पुऱ्याउन नि सकिँदैन, हामीले दिएकोले पुग्ने पनि होइन हो। त्यही भएर जति छ जे छ अब यहाँदेखि अलिअलि लगेको छु। अब कसैलाई त अब के भन्ने, अलिअलि चाहिँ किनेछु यहीँ, अब उतै गएर थाहा हुन्छ हो। सो हेर्दै गर्नु होला। मुख पनि धोएको छुइनँ हौ।
मकै भात जस्तो भएछ त।
हामी चाहिँ भात खानु लागेको साथीहरू। खै।
एलेक्सले खायो?
अहिले अब खाएको एलेक्सले।
कस्तो?
के भयो?
मकैको चामल जस्तो लाग्दैछ।
पाकेमा चाहिँ होला अनि।
मुला नखाने?
मुला नखाने म। मुला खान्छु। फिटिक्कै पाक्दा किन यस्तो हुन्छ हौ?
होइन, पाकेको हो।
पाक्नु त पाकेको कि तर।
त्यो त कस्तो मकै त मकै जस्तो हो नि।
2 केजी चामल लिएर आउनु न बुढा भन्दाखेरि चाहिँ। किन ल्याउनु? त्यही खानु नि। मासु किन्दै गएर चामल लिएर आउने भनेको मैले आज हो कि होइन? 2 केजी लिएर आउँछ होला भनेर।
यस्तो आन्टीहरूसँग मलाई बोल्नु खोइ मन छैन।
साँच्चै बनाउँदैछ बुढा यो त।
अनि त म पनि त्यस्तो लाग्यो। अन्त फेरि सोधेको, खायो भनेर सोधेको।
उसले त मजाले खायो फेरि। यति खाएको। अहिले कस्तो कस्तो छ नि। जाँड त फेरि कस्तो मिठो पो हुन्छ त यसको त। कस्तो मिठो उठेको छ जाँड अर्को पनि।
जाँड ठिकै छ।
मजाले भन्ने त मासु किन्नु जानु न, 2 केजी जस्तो लिएर। म त्यति भात पनि खाइसकेको जस्तो छैन। ओ, मजाले खाउने भनेको त। दालमा त पुतो पुतो खानु पऱ्यो भातभन्दा त्यसो त।
खान्छु र।
म पनि खानु जान्दिनँ।
यो चामलको राम्रो रहेन रहेछ। अनि रासन पाउने चामल यस्तै हो र कि यो के को लागि कि जाँड पकाउने नै चामल हो यो?
रासनमा चामल।
कस्तो नराम्रो। भात। दाल चाहिँ लिएर आउनु। म त यो भात त आज त कति आयो।
नपाकेको हो कि यस्तै चामल हो यो? पाक्नु पाके जस्तै छ। अन्त यसले सोधेको, मैले खाएँ भनेर सोधेको।
यसले चाहिँ त एक बटुका खायो, त्यसलाई त के त नि भात चाहियो बस। सबै खायो नि त। म त दालै मात्रै मन पऱ्यो बरुभन्दा त। दालै मात्रै खान्छु। भिडियो धेरै भइसकेन, 4 मिनट नै लाग्यो।
अचार खाइहाल्नु।
हँ?
अचार।
किन तपाईँले खाने?
भोलि।
बिग्रिन्छ होला नि। हाम्रो भात चाहिँ यस्तै भएको छ साथीहरू। यो भात चाहिँ खाइँदैन कि, त्यही भएर म चाहिँ मर्चै लाउने, मर्चै लाउने, मर्चा लाएर जाँड बनाउने नै निधो गरेँ। त्यही भएर यसलाई चाहिँ उ गरेर पोको पारेर राखिदिनु पर्यो। यस्तो भात पनि ठस्सै चामल बनाएर मर्चा पनि सकेको छ, अब आउँदा मर्चा पनि लिएर आउनु पर्यो। छैन नि माया झुटो हो, हुरु हुरु बल्ने मायाको चुलो छ। मजाले मोल्नुपर्छ। अनि प्लास्टिकमा लाउनुपर्छ यसरी। बस। छिट यो चाहिँ भरे मात्रै धुन्छु अब। अहिले चाहिँ भिडियो मात्रै राखेर। यसो गरेर पोको पारेर राख्नुपर्छ, पोकाएर। लु। साथीहरू, म चाहिँ खानासाना खाएर मजा मर्चा सर्चा लाएर यहाँनिर अब चाहिँ यस्तो लाउनु चाहिँ झ्याउ हुन्छ, के भन्छ, पोचा लाउँदैछु। बिहान लाउनु, अरू बिहान लाउँछ होला, म चाहिँ बिहान लाउनु नि फेरि नानीले फोहोर गर्छ नि त। अनि त्यही भएर खानासाना खाएर चाहिँ यताउति फोहोर भएको चाहिँ मलाई चाहिँ लाउनु मनपर्छ। एकैचोटि सरक्क पनि सफा हुन्छ। अनि आफूलाई पनि अब यति काम सकेपछि पुरा शान्ति मिल्छ हो। त्यही भएर म चाहिँ प्राय दिनमा मात्र लाउँछु पोचा चाहिँ। अब यति पोचा लगाइसकेर लुगा धुन्छु हो, त्यसपछि आराम गर्छु।
ढुक्क हुन्छ। साथीहरू, काम धन्दा सक्यो, अब चाहिँ एकछिन सुतिन्छ। आराम से कुर्सी ट्याको। गले गल्यो म त गले। हामी चाहिँ अहिले म चाहिँ के भन्छ सागसब्जीलाई पानी लाएँ ओरेँ, छोरा अघि उठ्यो अनि अब चाहिँ बाहिर जानु लागेको। त्यो चामल एकदमै नमिठो, यो खै के भएको भएको, त्यही भएर चामल अलिकति लिएर राख्नु पऱ्यो अनि भन्दै मासु पनि ल्याउनु पऱ्यो भनेर हामी चाहिँ जान लागेको। चाहिँ आमा छोरा बाहिर गएर आएको। साथीहरू, बेलुका चाहिँ यस्तो भिड हुन्छ नि बाहिरको बजार, बजार त के भन्नु, सब्जी लाइनहरू प्रायः बेलुका यस्तो ज्यादा भिड हुन्छ, सब्जीहरू, किराना पसलहरू। अन्त मैले चाहिँ चामल लिएर आएँ, मासु अनि थुक्पा पनि लिएर आएको छु। सो म चाहिँ अब के भन्छु भन्दाखेरि बिर्सिहालेँ। अब चाहिँ खाना पकाउँछु साथीहरू, पहिला चाहिँ डुको गर्नु पऱ्यो, यिनीहरूलाई पनि थन्काउनु पर्नेछ हो। सो हेर्दै गर्नु होला। ल साथीहरू, मेरो चाहिँ खाना सब्जी रेडी भयो। यो चाहिँ मेरो छोराको लागि, बाबुको चाहिँ फेभरेटै हो मासु भात चाहिँ। सब्जी म उसलाई दिन्छु। साथीहरू, हामी चाहिँ खाना खाएर अब सुत्न लागेको। सो आजको भिडियो चाहिँ यहीँसम्म। Thanks for watching, bye.